पनि धम्काएरै माग्नु पऱ्यो। अग्लो घरमा त कान सुन्दैन क्या हौ। मलाई चाहिँ जोस चलिरहेको छैन नि, क्यामेरा अन गरेर चाहिँ त्यो भएको बोली पनि हराउँछ। जसो गरेर पनि जिन्दगी चल्छ क्या। कुन खालको दोकान हो त्यस्तो, बोकेर हिँड्दा पनि नदेख्ने नै जस्तो। Hello everyone, welcome back again. मेरो च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। कृपया भिडियो सुरु हुनुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। कस्तो मजाले हेर्नुभयो काकाले त मलाई च्याइ च्याइकन। म छु यता गाउँतिर निस्केको छु आज घुमघाम डुलडाल। म यति गाउँ डुलिरहेको छु नि त नि होइन। अनि आज चाहिँ म विशेष यहाँ फुलको बिरुवा हाँगा माग्नु पर्यो भनेर जाँदैछु। अनि पोको बोकेर कहाँ गएर आउनुभएको? कहाँ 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 गएर आएको? के छ त्यहाँ हेरौँ।
बिउ गालेर आएको।
ए कहिले रोप्ने?
सुकुवा रोपौँ भनेको।
गाउँघरकै छ त ल, भिडियो बनाएको हौ।
को काठ पाउँछ।
अनि आज चाहिँ मेरो आँखा अलिक निको हुँदैछ है। म यता आएँ अब एकछिन है। फुल म यो फुलको बिरुवा माग्न आएको क्या। अनि अब चाहिँ म यहाँ काट्न जान्छु, पानी पाइन्छ यसो तरेर जान्छु। यो एउटा हाँगा काटेर लान्छु, चट्टै पारेर काटी नै हालेँ। यहाँ हाँगा लगेर रोप्छु। अब खुकुरी बोकेर हिँड्दैछु म यता पनि यहाँ पनि धम्काएरै माग्नु पऱ्यो। कालु मम्मी हुनुहुन्छ? अँ हेलो दाजै। आमै यत्रो धेरै मकैको पैसा कहाँ राख्नु, यो मकै कहाँ राख्नु, मकैको पैसा कहाँ राख्नु? त कम्ती मकै फलाउनु भएको छैन यहाँ। खोलिहाल्नु है त अलिक दरिलो विश्वासिलो ब्याङ्क, कानीमा ब्याङ्कतिर के झुन्डाउनु भएको? ऊ त म तपाईँको फुल माग्नु आएको हौ। ए ला यो र त्यो त एउटै सेम कलर रहेछ। ए होस् लुगाको यो माग्नु आएको, मैले काकीकोमै काटेँ, यही कलर पो रहेछ। म त अर्कै कलर जस्तो लागेको थियो क्या। रातो त मसँगै छ, बाँची पनि सकेको छ मेरोमा। एक्जाम कतिखेर? म दिउँसो यता राति उता, बिहान स्कुल आउँछु, स्कुलबाट यता आउँछु अनि फेरि जान्छु भरे बास बस्ने बेला। यस्तै छ, रमाइलो छ। नजिक माइत भएपछि चाहिँ बस्ने गरी जान्छु भन्न पनि पाउँदैन। म हप्ता दिनमा अथवा महिना दिनमा एकचोटि आउँछु भन्दा नि पाइँदैन। नजिक छ आउनु मन लाग्छ होइन, बस्नु मन लाग्छ, तर घरमा पनि केटाकेटी मात्रै हुन्छ नि त, त्यही भएर फर्किहाल्नुपर्छ। अनि माइत आयो खर्र आयो खर्र गयो। माइत र घर गर्दा गर्दै दिन जान्छ मेरो त। जिन्दगी चलिरहेछ यसरी, जसो गरेर पनि जिन्दगी चल्छ क्या।
No! God, please, no! No! No!
आज चाहिँ विशेष मेरो बोट बिरुवा किन्ने दिन हो। अनि को कराउने? आज चाहिँ नर्सरी बसेर बिरुवा किन्नु पर्नेछ। अनि म हिँड्दैछु घरबाट, अनि बजार पनि पस्नुपर्नेछ। अनि र बोट बिरुवा त महँगो होला, पैसा पनि छैन। यस्तै छ हविगत बिजोग।
के लान्छु भनेपछि पैसा लान्छु कि कहाँ?
मैले भेनाबाट ल्याएँ त, उसलाई 500 रुपियाँ मैले फोनमा हालिदिएँ, मैले यता लिएर आएँ तरकारी किन्नु।
भेनाबाट
इस पानी परेर हेर समुद्र, ठाउँ ठाउँमा समुद्र जमेका छन्। कुवा दह, खेतभरि पानी। खै त मकै भाँचेको छैन त हौ।
ठाडेको छ, किन भाँच्नु हुँदैन? कस्तो मजाको
मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मुन्नु। अनि यसले चाहिँ आज मलाई पेल्नलाई अस्तिको भिडियो हेर्नुभयो होला नि, अस्ति नै बजार गएको, आजकै हप्ता, आजकै हप्ताको दिन ठ्याक्कै एक हप्ता भयो।
ठ्याक्कै एक हप्ता भयो।
अस्ति नै त्यसले मलाई हाँकेर लगी, तर एकछिन मात्र लगी, मैले भिडियो बनाइन्जेल अलि पर गएपछि मलाई हाँक्न लगाइहालेँ। अनि पर आ जे भए पनि मलाई मै हाँक्ने भनेर अनि अहिले चाहिँ सुरुदेखि मैले नै हाँकेको, अनि भिडियो पनि मैले हाँक्दै हाँक्दै नै बनाएको क्या। कम्ती पेल्छ भाइ बहिनी त
यस्तो छाता ओढेर आएको छु यहाँ झन् यस्तो यस्तो छारी।
त्यस्तो मुला तेरो छाता।
यो आइफोनहरू पनि म त चलाउन जान्दिनँ।
यहाँ रहेछ हौ बलियो सुरुवाल त।
भ्लगर हुनु पनि गाह्रै छ।
हल्लिँदै रहेछ त क्यामेरा त।
फेरि हल्लिँदैछ।
ऊ।
अनि यसले 500 लाएर के बनायो त?
म चाहिँ अहिले नर्सरीमा। ए दिदी भ्लगमा तपाईँलाई धेरै धेरै स्वागत छ।
मेरो भिडियो हेर्नु चाहिँ हुन्छ कि हुँदैन भन्नु त?
लाइक चाहिँ कसले गर्छ?
ए अँ, मेरो वान एकजना भ्युवर्स हो। अनि खोइ यहाँको के अरे साउजी साउनी चाहिँ कसरी भेट्नु?
उसले त युट्युब पो बनाउन लागेछ। कहाँ हुन्छ हौ?
ऐ त्यो फुल कस्तो राम्रो राम्रो हौ यहाँ त।
म त यहाँ आइतबारे चोकी।
ओइ मरे, पैसा नभएको बेला यो के देख्नु परेको नि, कस्तो राम्रो राम्रो लालुपातेहरू अरे। यहाँको मान्छेलाई कसरी बोलाउनु? यो उनी उसले फुल छ र सबै लडिरहेछ त गार्लाङ र गुर्लुङ, अनि किन यहाँ नहेरेको? हजुर कस्तो राम्रो राम्रो।
दिदी।
पसले साउ के अरे नर्सरीको धनी कता हो? नर्सरीको धनी, नर्सरीको धनी त निस्किँदैन त। यही घरको होला नि होइन?
कता?
मान्छे नै निस्किँदैन। अग्लो घरमा त कान सुन्दैन क्या हौ। हामी सानो घरमा बस्नेहरूको त कान तिखो हुन्छ त। के हो यो चाहिँ यत्रो ठुलो, आमा केराको पत्ता जत्तिकै छ, यत्रो ठुलो। ऐ कस्तो राम्रो राम्रो। के दिदी? अहिले चाहिँ म घर आइसकेँ। अनि त्यो नर्सरीमा सुपारीको यसो बिरुवाहरू पायो भने लिएर रोपौँला भनेको, यता हल्लिन्छु निस्किँदैन, उता हल्लिन्छु निस्किँदैन, कराउँछु निस्किँदैन। के खालको पसलेहरू हौ त्यस्तो आमा। आधा घन्टा जति दिदी र म यता हल्लियौँ उता हल्लियौँ है, त्यहाँदेखि एकजना दिदी पनि भेटेको थिएँ। अनि फोटो खिच्छौँ, यसै गऱ्यौँ उसै गऱ्यौँ, भिडियो बनायौँ, फोटो खिच्यौँ, अन्याय गऱ्यौँ, तर निस्किएन। कहाँ पसिगयो कहाँ पसिगयो, त्यो कुन खालको दोकान हो त्यस्तो, बोकेर हिँड्दा पनि नदेख्ने नै जस्तो। अनि म चाहिँ अहिले घर आएँ, केटाकेटी त घरमा छैन, चप्पल पनि छैन घरमा, फेरि चुकुल लागेको छ, चाबी साबी पनि केही लगाएको छैन। कहाँ गयो त्यहाँ? यिनीहरू गाउँ डुल्ने खालको त होइन, सुनसान पो छ त घर त। अनि अब चाहिँ यस्तै हो साथीहरू, अब आजको भिडियो पनि यति नै ल, खासै केही थिएन आज। नेक्स्ट भिडियो हेर्न नछुटाउनु होला। अलिकति राम्रो खालको बनाउँछु भन्छु, तर अब आउँदैन त हुँदैन त होइन। कसैलाई चाहिँ अरे बेबोलाई चाहिँ अल्छी लागिरहेको छैन भने क्यामेरा अन गरेपछि चाहिँ बोल्ने जोस आउँछ अरे। मलाई चाहिँ जोस चलिरहेको छैन भने क्यामेरा अन गरेपछि त्यो भएको बोली पनि हराउँछ। यो कुन खालको हौ? उपरवालाले मलाई केही नदिए पनि कमसेकम बोल्न सक्ने यो क्षमता त दिनु नि, बोल्ने अलिकति शैली त दिनु नि, अलिकति ज्यादा बोल्ने त दिनु नि, केही छैन। अब यस्तै छ है ल है साथीहरू, आजको भिडियो यति नै ल।